दर्शकवृन्द, मानिसहरू हातमा प्लास्टिक लिएर कुदिरहेको दृश्यमा देख्न सक्छौँ, तर यो कुनै दौड प्रतियोगिता भने होइन। यी मानिसहरू फोहोर टिप्न यति बेला दौडिरहेका छन्। यो दृश्य बुटवलको हो। एक घण्टामा जसले धेरै फोहोर जम्मा गर्छ ऊ विजेता बन्ने यो प्रतियोगिता हो। तर फोहोर सङ्कलन गर्दा 6 किलोमिटरको दूरीमा रहेका 8वटा चेक पोइन्ट भने पार गरेको हुनुपर्ने नियम रहेको छ। नकुहिने प्लास्टिक जन्य फोहोर मात्र जम्मा गरेको हुनुपर्ने रहेको छ। बुटवल उपमहानगरपालिकाको सहयोगमा क्लोथ एन्ड फुड ब्याङ्क नेपालको आयोजनामा शनिबार बुटवलमा फोहोर टिप्ने प्रतियोगिताको आयोजना गरिएको हो। बुटवलको कालिकानगरबाट सुरु भएको प्रतियोगिता 3 कुने, नेपालगञ्ज रोड, ट्राफिक चोक, भुड्की चोक, भाटभटेनी, प्रहरी तालिम केन्द्र, चौराहा, कालिका चोक हुँदै कालिका नगर डिनेबो होटलमै आएर समापन भएको थियो। सहभागीहरूको यस्तो अनुभव रहेको छ।
पूर्णमा नमस्कार, मेरो नाम समीक्षा पोखरेल र हामीले फोहोर सङ्कलन गर्ने क्रममा चाहिँ धेरै कुराहरू सिक्न पायौँ, धेरै अनुभवहरू गर्न पायौँ। किनभने हामीले आफ्नो घरमा मात्रै सफा गर्ने होइन र हाम्रो यो गाउँठाउँ पनि आफ्नो जस्तै हो र वरिपरिको वातावरण पनि सफा राख्नुपर्छ भन्ने धारणाका साथ आजको यो कार्यक्रम सञ्चालन गर्नुभएको छ। र फोहोर सङ्कलन गर्ने क्रममा चाहिँ धेरै कठिनहरू परिस्थितिहरू पनि आए, ती सबैसँग चुनौती गर्दै चाहिँ हामीले यति फोहोर सङ्कलन गरेको छौँ। फोहोर बाहिर आएर फोहोर टिप्दाखेरि चाहिँ सुरुमा चाहिँ निकै नै दुःख लाग्यो, किनभने नगरपालिकाहरूले यति धेरै डस्टबिनको व्यवस्था गर्दा पनि सबैजनाले बाहिर फोहोर फाल्दै हिँड्नु भएको छ। यति धेरै फोहोर सङ्कलन भयो, यति राम्रोसँग सबै फोहोर सङ्कलन गर्न थाल्ने हो भने चाहिँ सायद आजको दिन पनि सम्पन्न हुँदैन होला। तर हामीले एक घन्टामा चाहिँ जति सकिन्छ त्यति फोहोरहरू सङ्कलन गरेका छौँ। समय निकै नै थोरै थियो, त्यही भएर हामी विभिन्न क्षेत्रहरूमा पुग्ने पर्नु थियो, त्यही भएर पनि हामी विभिन्न ठाउँहरूमा गएर फोहोर लिएर आउने क्रममा चाहिँ हामीलाई 5 मिनट ढिला भएर डिस्क्वालिफाई भएको छ।
कस्ता कस्ता फोहोरहरू भेटियो?
हामीले कस्ता कस्ता फोहोर भन्दाखेरि नकुहिने फोहोरहरू, जस्तै आगो लगाउन सक्ने, जस्तै कागज, प्लास्टिक, सिसाको बोतलहरू जस्ता फोहोरहरू सङ्कलन गरेका छौँ र कुहिने फोहोरहरू चाहिँ हामीले सङ्कलन गर्नु पाइँदैन भनेर पहिले नै रुल्समा भन्नुभएको थियो।
नमस्कार, म सिजारिका जोशी। अनि त्यसपछि आज चाहिँ हामी बुटवलमा भइरहेको ट्र्यास रेस कम्पिटिसनमा आएका छौँ। अनि आज यो ट्र्यास रेस कम्पिटिसनको अनुभव कस्तो भयो भन्नुपर्दा ठिकै भयो, राम्रै भयो, तर थोरै थियो टाइम चाहिँ। अनि हामीले मिट गर्नुपर्ने पोइन्टहरू चाहिँ धेरै थियो। अब सुरुमा हामी तिन कुने पुग्यौँ। अनि तिन कुने पुगेर त्यहाँ बस्ने भोलिन्टियरहरूले हामीलाई यहाँ टिक लगाइदिनु भयो। अनि त्यसपछि इटाभट्टी, नेपालगञ्ज रोड, ट्राफिक चोक, बुद्ध चोक, अनि फेरि तालिम केन्द्र, कालिका चोक हुँदै यहाँ आयौँ। अनि यहाँ आउँदासम्म चाहिँ के भयो भन्दाखेरि बिचमा चाहिँ मेरो साथी हराउनु भयो। अनि साथी हराएर मैले साथीलाई खोजेँ खोजेँ अनि कुरेँ, मैले साथीलाई कुरेँ पनि, तर साथी भेटिनु भएन। अनि म दुगुर्दै दुगुर्दै पुरै पोइन्टहरू मा टिक लाएर आएँ। अनि यहाँ आउँदाखेरि साथी चाहिँ भित्र गइसक्नु भएको रहेछ। अनि म चाहिँ यही छु।
कस्ता कस्ता फोहोरहरू सङ्कलन भयो?
नकुहिने फोहोरहरू अनि प्लास्टिक जन्ने फोहोरहरू, त्यस्तै फोहोरहरू चाहिँ हामीले बटुलेका छौँ।
फोहोर टिप्दा कस्तो हुनेछ?
फोहोर टिप्दा अब आफ्नो गाउँ सहर सफा गर्ने अब रमाइलै हुन्छ।
नपढे पार चाहिँ यस्तो गर्दा गाह्रो हुने रहेछ भन्ने चाहिँ भयो। हल्का मेहनत, शरीरहरू दुखा, हल्का गाह्रो हुने रहेछ यस्तो काम गर्न, अब दुःख गरेर खान गाह्रो हुन्छ भन्ने थाहा भयो, पैसा कमाउन।
अब यस्तै यस्तै कार्यक्रमहरू बेला बखतमा भइराख्नुपर्छ। युवाहरूलाई पनि यस्तो यो सरसफाइको कार्यक्रममा जागरुक गराइराख्नुपर्छ। बुटवललाई सफा गराउनु छ भने त यहाँ युवा शक्ति नै अलि बढी छन् बुढापाकाभन्दा, तिनीहरूलाई हो जनचेतना र त्यो जानकारी गराउनु पर्ने। त्यही भएर यसमा पनि त्यो विज्ञापनहरूको पनि ठुलो भूमिका रहेको छ।
प्लास्टिक मुक्त सफा सहर हाम्रो रहर भन्ने नाराको साथमा बुटवलमा एक दिने फोहोर सङ्कलन प्रतियोगिताको आयोजना गरिएको छ। एक घण्टाभित्र सबैभन्दा बढी प्लास्टिक जन्य फोहोर सङ्कलन गरेर इन्द्र थारू प्रथम, आशिष थापा दोस्रो र भूपेन्द्र बुढा तेस्रो हुन सफल हुनुभएको छ। प्रथम हुने इन्द्र थारूले 7 केजी 600 ग्राम फोहोर सङ्कलन गरेर 55,000, दोस्रो हुने आशिष थापाले 6 किलो 500 ग्राम फोहोर सङ्कलन गर्दै 30,000 र तेस्रो हुने भूपेन्द्र बुढाले 5 किलो 900 ग्राम फोहोर सङ्कलन गरेर 15,000 रुपियाँ पुरस्कार प्राप्त गर्ने यति बेला सफल हुनुभएको छ।
त्यो चाहिँ फोहोर चाहिँ प्लास्टिक जन्ने नकुहिने वस्तु मात्र थियो। त्यो नकुहिने वस्तु फाल्दै गर्दा विभिन्न प्रकारका भोलाका प्लास्टिकहरू, चाउचाउका प्लास्टिकहरू, कपहरू, यी चिजहरू फाल्दै गर्दा गाई वस्तुदेखि लिएर अन्य वातावरणीय कुरामा पनि प्रत्यक्ष रूपमा प्रभाव पारेको हामीले देखेका थियौँ। यो कुरालाई कम गर्न र पछिल्लो समयमा युवाहरूलाई एकत्रित गरेर, साँच्चीकै बुटवलका युवाहरूलाई एकत्रित गरेर उहाँहरूको जागरणको निम्ति हामीले यो कार्यक्रम गरेका थियौँ।
नमस्कार, ट्रासेस बुटवल 2025, म कार्यक्रम संयोजक लक्ष्मण श्रेष्ठ। आज माघ 19 गते शनिबार बिहान जुन हामी ट्रासेस बुटवल फोहोर सङ्कलन गर्ने, दौड्ने र त्यसलाई थुपार्ने कार्यक्रम भइरहेको थियो, त्यसमा जम्मा जम्मी लगभग 9 क्विन्टल जति फोहोर जम्मा भएर यो हाम्रो कालिका नगर, बुटवलको Kalika Nagar refresh cafe, line lemon र डेनोभोको प्राङ्गणबाट सुरु भएर यो कार्यक्रम सब्जी मण्डी, ट्राफिक चोक, भुड्की चोक, भाटभटेनी तालिम केन्द्र, कालिका चोक हुँदै बुटवल मण्डी र फेरि यही डेनोभोकै प्राङ्गणमा आएर यो कार्यक्रम खतम भएको छ, जसमा चाहिँ धेरै प्रतिस्पर्धी लगभग 650 जति प्रतिस्पर्धी यहाँ उपस्थित हुनुभयो र जसलाई एउटा नम्बरिङ गरेर एउटा विधि रूपमा सम्पूर्ण गराएर अगाडि बढाइयो। अनि त्यसपछि यसलाई फेरि मेजरमेन्टको लागि निर्णायक मण्डल हाम्रा साथीहरूलाई एकदम फेयर र सत्य तथ्य रूपमा चाहिँ कार्यक्रम भएर जसले म्याक्सिमम् 8 केजीसम्म, धेरैभन्दा धेरै 8 केजीसम्म ल्याउने प्रतिस्पर्धी चाहिँ फर्स्ट हुनुभएको छ।
प्रतियोगितामा 634 जनाले सहभागिता जनाएका थिए, तर 6 किलोमिटरको दूरी 1 घण्टामा पार गर्ने 36 जना मात्रै भए। सहभागीहरूले जम्मा गरेको 3 टन फोहोरलाई बुटवल उपमहानगरपालिकाले व्यवस्थापन गरेको छ। सरसफाइमा युवा जागरण गराउन रूपन्देहीमा आबद्ध एक दर्जन सङ्घ संस्थाहरू मिलेर यो प्रतियोगिताको आयोजना गरिएको थियो। ललित पाण्डे, बुटवल।
Kasuri FM, Facebook page Butwal Butwal, NNP Plastic ठिक छ। निश्चित गरिएको ठाउँमा कलेक्सन गरिदिनु होला। क्यास कलेक्सन गर्नुभएको छ र यसै गरी रक्तदान कार्यक्रममा सहभागी हुन चाहनेहरूले पनि रक्तदान ब्लड डोनेसन प्रोग्राममा
चिसो छ यो, चिसो।
प्रतियोगितामा चाहिँ क्वालिफाइड हुनुभयो उहाँहरूलाई। धन्यवाद। उपस्थित।